दिन हप्ता महिना गर्दै आज हेर वर्ष बित्यो, वर्ष बित्यो। तिम्रो साथमा मेरो मनले दुःख पीडा सबै बिर्स्यो, सबै बिर्स्यो। सँगै सँगै हाम्रो सम्बन्धले नयाँ।
हाम्रो खेल मैदानमा प्रवेश गर्नुभएको छ र स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आज हामी यो कार्यक्रम हाम्रो स्याङ्जा जिल्ला स्तरीय स्याङ्जा डिस्ट्रिक्ट फुटबल लिग टुर्नामेन्टको आजको समापन समारोहमा उपस्थित भएका छौँ। आजको यस समारोहको अध्यक्षको रूपमा अध्यक्षता ग्रहण गरिदिनको लागि स्याङ्जा जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री मुक्तबहादुर राणालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि एन्फा महासचिव किरण राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि 13 नम्बर वडाका वडा अध्यक्ष श्री जुद्धबहादुर थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि 1 नम्बर वडाका वडा अध्यक्ष श्री उत्तम प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको लागि 13 नम्बर वडाका पूर्व वडा अध्यक्ष तथा मातृभूमि माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री खेमनारायण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनको लागि मातृभूमि माविका पूर्व प्राचार्य तथा यो खेल मैदान बनाउनको लागि खेल मैदान हामी खेल्नको लागि जुराइदिने जग्गादाता श्री अश्विन कुमार अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि स्मृति युवा क्लबका अध्यक्ष श्री भीम राणाज्यूलाई अनुरोध गर्छु। यसैगरी अतिथिको आसन गर्नको लागि एन्फाका स्याङ्जा जिल्ला फुटबल सङ्घका पूर्व महासचिव श्री स्याङ्जा जिल्ला फुटबल सङ्घका पूर्व महासचिव श्री मेघनाथ भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहणको लागि आज हाम्रो लिग चरणको खेल र नकआउट चरणको खेलका सम्पूर्ण खेलका स्वास्थ्य संयोजक स्वास्थ्य एसिस्टेन्ट श्री रवि चाहन्छु। यसैगरी आसन ग्रहणको लागि जेललाई अनुरोध गर्न चाहन्छु। यसैगरी ज्योति आवासीय माविका शिक्षक लालबहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु। यसैगरी क्रिकेट एसोसिएसन स्याङ्जाका कोषाध्यक्ष श्री अनुपम मरासिनलाई अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई पुनः जोड्ने अनुमति माग्दै अतिथिहरूलाई ब्याच वितरण गरिदिनको लागि पल्पसा थापा र मिष्टी थापा बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सहजीकरण गरिदिनको लागि स्याङ्जा जिल्ला फुटबल सङ्घका सदस्य श्री सन्जु थापालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको खेलका म्याच कमिसनर श्री केशरबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्याङ्जा जिल्ला फुटबल सङ्घ र स्याङ्जा जिल्ला फुटबल सङ्घको आयोजनामा 19 गतेदेखि आज 26 गतेसम्म चलेको यो टुर्नामेन्ट आज अन्तिम दिन हो। आजको फाइनल खेलमा दुईवटा क्लबहरू प्रवेश गर्नुभएको छ, स्याङ्जा युथ क्लब र वालिङ युथ क्लब। दुवै क्लबका खेलाडी साथीहरूलाई तयारी अवस्थामा मैदान प्रवेश गराइदिनु हुन पनि म कोच म्यानेजरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र दुवै टिमलाई एसिस्टेन्ट यो सब्स्टिट्युट बेन्चमा 7 जना सब्स्टिट्युट खेलाडी र 2 जना म्यानेजर र कोच मात्रै बसिदिनु पनि म अनुरोध गर्न चाहन्छु र स्याङ्जा जिल्ला फुटबल सङ्घका साथीहरूलाई चाहिँ त्यो सहजीकरणको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। अब हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ। राष्ट्रिय गान बजाइदिनको लागि म टेक्निकल मित्रलाई अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गानमा सरिक हुन सम्पूर्ण अतिथिहरू, खेलाडीहरू, दर्शक महानुभावहरू सम्पूर्णलाई अनुरोध गर्दै राष्ट्रिय गान बजाइदिनको लागि एसिस्टेन्ट साथीलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व स्वर्गीय शरद थापाज्यू आज हामी बीच हुनुहुन्न। उहाँले स्याङ्जा जिल्लाको फुटबल विकासको लागि लामो समय बिताउनु भएको थियो। उहाँको योगदान अविस्मरणीय छ। हामी बीच उहाँ आज नभए पनि उहाँलाई हामी आज एक मिनट सम्झिन चाहन्छौँ। उहाँलाई हामी एउटा स्याङ्जा जिल्लाको फुटबलको विकासको योद्धाको रूपमा चिन्दछौँ। उहाँले फुटबल खेलको आयोजना पनि गर्नुहुन्थ्यो। बर्जा युवा क्लबको अध्यक्षको रूपमा लामो समय उहाँ आफ्नो जीवन व्यतीत गर्नुभयो। आज उहाँ हामी बीच रहनुहुन्न। उहाँको सम्झनामा उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सम्झनामा एक मिनट मौन धारणामा सरिक भइदिनु हुन सम्पूर्ण अतिथिहरू, सम्पूर्ण खेलाडी मित्रहरू, दर्शक महानुभावहरू, सम्पूर्णलाई अनुरोध गर्दै म एक मिनटको समय मौन धारणाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एन्फा स्याङ्जाका महासचिव ईश्वर पराजुलीज्यू, आजको यस स्याङ्जा जिल्ला लिग फुटबल टुर्नामेन्टको समापन सत्र, फाइनल सत्रका अध्यक्ष एवं स्याङ्जा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय मुक्तबहादुर राणाज्यू, आजको यस समापन सत्रको प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय महासचिव किरण राईज्यू, विशिष्ट अतिथिको रूपमा यसमा आसीन पुतली बजार नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू उत्तम प्रसाद श्रेष्ठज्यू, यसैगरी वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय जुद्धबहादुर थापाज्यू, यसैगरी स्मृति युवा क्लबका अध्यक्ष आदरणीय मित्र भीम राणाज्यू, यसैगरी मातृभूमि माविका आदरणीय व्यक्तित्व खेमनारायण अधिकारीज्यू, आदरणीय यस मातृभूमि माविका पूर्व प्राचार्य एवं सहयोगी दाता जग्गादाता आदरणीय गुरु अश्विन कुमार अर्यालज्यू, यसैगरी यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस भव्य समारोहलाई सफल पार्नका लागि पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, अतिथिगणहरू, जिल्ला प्रहरी कार्यालयका हाम्रा प्रतिनिधिज्यू, पत्रकार मित्रहरू, विभिन्न क्लबका पदाधिकारी साथीहरू, खेलाडी मित्रहरू र यस खेलमा विभिन्न तरहले सहयोग प्रदान गर्नुहुने सम्पूर्णमा एन्फा स्याङ्जाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। समय ढिलो भइसकेको कारणले आजको यो प्रतिस्पर्धात्मक फाइनल खेल हेर्न सबै आतुर भइसकेको अवस्थामा म केही पनि ढिलो नगरी केवल स्याङ्जा जिल्लाले फुटबल क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउँदै अगाडि बढिरहेको छ। आदरणीय प्रमुख अतिथिज्यूको उपस्थितिमा स्याङ्जा जिल्लाको फुटबललाई हामीले हर सम्भव अगाडि बढाउने प्रयत्न गरेका छौँ। विभिन्न समस्याका बावजुद पनि हामी फुटबल प्रतिको यो खेलाडी भाइ बहिनीहरूको उत्साहलाई हामीले स्याङ्जा जिल्ला फुटबल सङ्घको तर्फबाट सम्बोधन गरिरहेका छौँ। केन्द्रीय स्तरमा पनि स्याङ्जा जिल्लाका खेलाडीहरूले विभिन्न उमेर समूहमा राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरिरहेका छन्। विशेषतः महिला फुटबलमा स्याङ्जा जिल्लाले ठूलो उपलब्धि हासिल गरेको छ। यसलाई अझ आगामी दिनमा हामीले थप परिष्कृत गर्दै यहाँका खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि हामी जोडबल गरिरहेका छौँ। यसमा केन्द्रले पनि आवश्यक सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। केन्द्रको निर्देशन अनुसार, केन्द्रीय कार्यक्रम अनुसार हामीले हरेक कार्यक्रमहरूलाई व्यवस्थित किसिमबाट अगाडि बढाउन सक्दो प्रयास गरेका छौँ। तर पनि यस बीचमा कहीँ कतै सानातिना समस्या र कमी कमजोरी भएमा हामी यसलाई निराकरण गर्दै आगामी दिनहरूमा अझ भव्य र सभ्य रूपमा स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा हामीले यस्ता फुटबल प्रतियोगिताहरू गर्ने पनि सोच बनाएका छौँ। यो दुर्गम भन्दा दुर्गम छैन, सुगमको हिसाबले पनि त्यति सुगम ठाउँहरू धेरै छैनन्। त्यसैले पश्चिम कालीगण्डकी, चापाकोट, फेदी खोला यो नेरो घेरोमा हामीले विभिन्न चरणबाट फुटबल खेलहरू अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यसमा हामीले एउटा निश्चित एउटा रङ्गशालाको हामीलाई अभाव रहिरहेको छ, स्याङ्जामा बन्दै गरेको छ। वालिङमा पनि एउटा मिनी स्टेडियमको सोच धेरै वर्ष पहिलादेखि हामीले तय गरेका थियौँ, तर पनि त्यसमा विभिन्न किसिमका समस्याहरू उत्पन्न भएका छन्। यसमा केन्द्रीय एन्फाले स्याङ्जा जिल्लालाई फुटबल क्षेत्रको विकासका लागि आवश्यक सहयोग गर्नेछ, हामीलाई झकझक्याउनेछ र फुटबलको विकासका लागि हामीले राष्ट्रिय स्तरमा के कति योगदान दिन सक्छौँ, स्याङ्जा जिल्ला सदैव फुटबलको विकासका लागि अग्रसर छ भन्ने कुरा राख्दै यो फाइनल खेल एकदम सभ्य र भव्य रूपमा सम्पन्न होस्। आज 19 गतेबाट सुरु भएको खेल अति राम्रो किसिमबाट समापनको चरणमा आएको छ। यस क्रममा यस फुटबल प्रतियोगितामा उपस्थित हुनुहुने, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने अति आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, खेलप्रेमी महानुभावहरू, दर्शकवृन्दहरू, खेलाडी साथीहरू, विभिन्न क्लबका प्रतिनिधिहरू, पदाधिकारीहरू, खेलाडी मित्रहरू, सबैमा पुनः स्याङ्जा जिल्ला फुटबल संघको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय फुटबल।
आजको यस कार्यक्रमको उद्घाटन भइसकेको छ। आजको यस कार्यक्रममा हामीले दुईवटा
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो स्याङ्जा जिल्ला एन्फाका महासचिव ईश्वर पराजुलीज्यूलाई। आज Syangja district football league tournament समापन कार्यक्रमका सभानायक स्याङ्जा जिल्लाका एन्फा अध्यक्ष मुक्त राणाज्यू, त्यस्तै आजका प्रमुख अतिथि एन्फा महासचिव किरण राईज्यू, त्यस्तै हाम्रो विशिष्ट अतिथि पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष उत्तम श्रेष्ठज्यू, त्यस्तै हाम्रो पुतली बजार वार्ड नम्बर 13 का पूर्व वडा अध्यक्ष मातृ महाविका व्यापार समितिका अध्यक्ष खेमनारायण अधिकारीज्यू, स्मृति वेगालाको अध्यक्ष भीम राणाज्यू, त्यस्तै यस मातृ खेल मैदान जग्गादाता आश्विन कुमार नारायणज्यू र यस्तै सम्पूर्ण मञ्चमा आसन ग्रहण गरिरहेका एन्फाका पदाधिकारी लगायत सम्पूर्ण अतिथिज्यूहरू र यस खेलमा सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण आदरणीय खेलाडी मित्रहरू, आज जुन एन्फाले स्याङ्जा जिल्ला एन्फाले यस गरेर जुन आज समापन गर्ने दिन लगभग हामी जुन यो एन्फाले खेल आयोजना गरेर यो खेलाडीहरूबीच आफ्ना क्षमतालाई, आफ्नो स्किललाई प्रदर्शन गरेर यो स्याङ्जा जिल्ला स्तरीय हुँदै प्रदेश हुँदै राष्ट्रिय स्तरसम्म लैजाने एउटा जुन चरण हो, यो आज हामी यहाँ सफल हुन।
अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्याङ्जा जिल्ला फुटबल सङ्घका महासचिव एवं यो कार्यक्रम सञ्चालक मित्र। स्याङ्जा जिल्ला लिग फुटबल प्रतियोगिताको यो समापन समारोह र फाइनल खेलको यो कार्यक्रमको सभाध्यक्ष एवं स्याङ्जा जिल्ला फुटबल संघका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित यसै वडाका वडाध्यक्ष एवं कार्यक्रमका विशेष अतिथिज्यू, अन्य वडाका वडाध्यक्षज्यूहरू, अतिथि दीर्घामा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगण, यो कार्यक्रममा फाइनलसम्मको यात्रा तय गर्नुहुने दुवै टिमका खेलाडी, अफिसियल र प्रशिक्षक मित्रहरू र यो कार्यक्रमलाई हेरेर फुटबललाई समर्थन गर्नुहुने, माया गर्नुहुने र यो मैदानमा उपस्थित आदरणीय सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरू र सम्पूर्ण आयोजक मित्रहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट र अखिल नेपाल फुटबल संघको तर्फबाट स्वीकार्नुहोस् जय नेपाली फुटबलको न्यानो अभिवादन। खेलाडीहरू उठेर बसिसकेका छ, खेल छिटो होस् भन्नेमा छौँ हामी। म छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। कुनै समय काठमाडौँभन्दा बाहिर नेपाल नै बुझिँदैन थियो। स्याङ्जा, कैलाली, भोजपुर, धनकुटा यस्तो जिल्लाहरूबाट फुटबलमा राष्ट्रिय खेलाडी आउँदैन वा सम्भावनै छैन भन्ने मान्यताहरू थिए। तर हामीले त्यो मान्यतालाई पराजित गर्दै देशैभरि नेपालको फुटबललाई लैजानुपर्छ र कुना कन्दरा र अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ प्रतिभाहरू रहेको हुन्छन् र त्यो प्रतिभाहरूलाई चाहिँ यो देशको मूलधारमा ल्याएर प्रयोग गर्नुपर्छ, अर्थात् यो अन्तर्राष्ट्रिय रूपमा पनि फुटबल खेलाडीहरूलाई जन्माउनुपर्छ भनेर हामीले निरन्तर कार्यक्रमहरू गर्दै लगेका छौँ। र सोही कार्यक्रम अन्तर्गत आज 48 जिल्लामा यो जिल्ला लिग शानदार ढङ्गले सम्पन्न हुँदैछ। कम्तीमा 10वटा क्लबहरू सहभागी भएको जिल्ला लिग, दुई तह कम्तीमा भएको जिल्ला लिगले ग्रासरुटबाटै, बेसबाटै नेपाली फुटबलको विकासमा एउटा कोसे ढुङ्गा साबित हुने यो डेभलपमेन्ट कार्यक्रम अर्थात् विकासवादी कार्यक्रम अर्थात् खेलाडी उत्पादन गर्ने कार्यक्रमको रूपमा अखिल नेपाल फुटबल संघले देशैभरि यो जिल्ला लिग सञ्चालन गरेको छ। र यो जिल्ला लिगमा सम्पन्न भइसके पछाडि यहाँ विजय हुने क्लबहरू, खेलाडीहरूले यतिमा मात्रै सीमित हुने छैन, प्रदेश लिगमा त्यो क्लबले सहभागिता जनाउनेछ, प्रदेश लिगमा भाग लिनेछ त्यो क्लबहरूले र प्रदेश लिगमा विजेता हुने क्लबहरूले एन्फा प्रेसिडेन्ट कपमा भाग लिनेछ र एन्फा प्रेसिडेन्ट कपमा चौथो हुने टप 4 क्लबहरूले राष्ट्रिय लिगमा भाग लिनेछन् र अखिल नेपाल फुटबल संघको नीति निर्माणमा, पदाधिकारी चयनमा त्यो क्लबको योगदान हुनेछ। चारवटा क्लबहरूले मोफसलबाट जाने, यस्तै स्याङ्जा जस्तो जिल्लाहरूबाट जाने क्लबहरूले, चारवटा क्लबहरूले चाहिँ एन्फाको अध्यक्ष पदाधिकारी छान्ने र एन्फाको नीति नियमहरू, एन्फाको बजेटहरू पास गर्ने कार्यक्रममा पहुँच बनाउनेछ। त्यसकारणले हिजोभन्दा आज हामीले यो लिगलाई प्राथमिकता राखेका छौँ र त्यसको सैद्धान्तिक मान्यता के हो भन्दाखेरि नेपालको कुना कुना ठाउँमा यो स्याङ्जा जस्तो ठाउँहरू, अन्य जिल्लाहरू यस्तै अप्ठ्यारा जिल्लाहरूमा भौगोलिक रूपमा, आर्थिक रूपमा तपाईँहरूले यति धेरै भावनात्मक रूपमा भएर होइन, फुटबलप्रति माया गरेर जो फुटबलमा लगानी गरिरहनु भएको छ, यस्तो सबै जिल्लाहरूबाट चाहिँ नेपालमा खेलाडी उत्पादन हुन्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुरूप पनि स्याङ्जाले आफूलाई प्रमाणित गरेको छ। धेरै महिला खेलाडीहरू स्याङ्जाबाट अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गरिरहेको कुरा यो चान्चुने कुरा होइन, यो सामान्य कुरा होइन। स्याङ्जाको छोरी चेलीहरू आज 8-10 जना, भविष्यमा अझै कति हो जो राष्ट्रिय टिमबाट खेलिरहेको छ। यो तपाईँहरू सबै स्याङ्जाली जनताको, फुटबल प्रेमी दर्शक महानुभावहरूको, स्याङ्जा जिल्ला फुटबल संघको, यहाँको प्रशिक्षकहरूको मेहनतको कारणले यो कुरा भएको छ। म अखिल नेपाल फुटबल संघको तर्फबाट तपाईँ सम्पूर्ण स्याङ्जाली फुटबल प्रेमी महानुभावहरूलाई र यहाँका जनप्रतिनिधि साथीहरूलाई र यहाँको स्याङ्जा जिल्ला फुटबल संघलाई धेरै धेरै संघको तर्फबाट, केन्द्रको तर्फबाट आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
स्वाभाविक रूपमा तपाईहरुले जे मेहनत गर्दै हुनुहुन्छ त्यसको मेहनतको फल वा मेहनतको आधारमा स्याङ्जालाई केन्द्रले हेर्ने दृष्टिकोण निश्चय पनि फरक हुनेछ, निश्चय पनि तपाईहरुलाई न्याय गरिनेछ र यही हिसाबले तपाईहरुले चाहिँ खेलाडी उत्पादनमा योगदान गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र त्यसै गरी अब आगामी दिनमा हाम्रा कतिपय फुटबलका राजनीतिक सन्दर्भहरू छलफलहरूमा मत मतान्तर हुन्छ होला, भए हामी 2 वर्ष केही अल्मलिएका पनि छौँ, तर अब हाम्रा छलफलहरू एकातिर, फुटबलको कार्यक्रम अर्कोतिर गरेर अब फुटबल डिस्टर्ब नहुने गरी फुटबललाई अगाडि बढाउने गरी केन्द्रले सोचेको छ र कुनै पनि हिसाबले काखा र पाखा नगरिकन सबै जिल्लाहरूलाई केन्द्रको तर्फबाट एकरूपतामा तपाईहरुको चाहिँ के भन्दा सेवा सुविधा सहयोगहरू प्रदान हुने तपाईहरुलाई वचनबद्धता पनि व्यक्त गर्दै स्याङ्जा जिल्लाले जुन यो जिल्ला लिग जुन हिसाबले यो सम्पन्न गर्दैछ र यो एउटा जिल्ला लिगमा मलाई जो तपाईहरुले बोलाउनु भएको छ प्रमुख अतिथिको रूपमा, यो प्रमुख अतिथि मात्रै हुने भन्दा पनि यो लिगको मैले अनुगमन पनि गरेँ र यो अनुगमन गरेर हेर्दाखेरि अरू राम्रो गर्ने जिल्लाहरूमध्ये स्याङ्जा जिल्लाले पनि राम्रोसँगले यो लिग सम्पन्न गरेको हुँदा तपाईहरुलाई हार्दिक बधाई धन्यवाद व्यक्त गर्दै फेरि पनि दुवै टिमलाई जितको निम्ति शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। र प्रमुख अतिथिद्वारा म्याच रेफ्रीलाई बल हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँ त्यस्तो हुन्छ हल्लिन्न।
जानु पर्दैन,
जानु पर्दैन।
Match commissioner
आजको यस फाइनल खेलमा स्याङ्जा युथ क्लबको तर्फबाट खेलाडीहरूको नावली म पढ्न चाहन्छु। जर्सी नम्बर 4 मा हुनुहुन्छ सन्देश श्रेष्ठ, जर्सी नम्बर 20 मा हुनुहुन्छ ज्ञान बहादुर शाक्य, जर्सी नम्बर 3 मा Bikram Rana, jersey number 6 Sudip Shrestha, jersey number 10 Ninu Gurung, jersey number 8
म पनि जान पर्यो।
प्रमुख अतिथिज्यूबाट फेरि म्याच रेफ्रीलाई बल हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र आजको फाइनल खेल अब हामी केही बेरमै सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण भरत गन्धर्व, जर्सी नम्बर 17 मा समीर पुरी, जर्सी नम्बर 7 मा राजेश गन्धर्व, जर्सी नम्बर 15 मा अनिश थापा, जर्सी नम्बर 2 मा सागर जिटी, जर्सी नम्बर 1 मा फेसल मिया, जर्सी नम्बर 11 मा प्रणित गन्धर्व, जर्सी नम्बर 16 मा सन्देश सारू, जर्सी नम्बर 13 मा रोहित बराल, जर्सी नम्बर 5 मा पर्वत एसी, जर्सी नम्बर 12 मा प्रयास गुरुङ।
पछि नयाँ बल माग्दिउँला कि नाति ल है। ठिक स्ट्यान्ड छैन के रे?
कोचमा हुनुहुन्छ सागर धिताल र म्यानेजरमा हुनुहुन्छ अनुप धिताल। यसैगरी वालिङ युथ क्लबको तर्फबाट
4 बजे सुरु हुने।
खेलाडीहरू हुनुहुन्छ। जर्सी नम्बर 1 मा हिमाल गुरुङ, जर्सी नम्बर 8 मा विशाल बङ्गिनी, जर्सी नम्बर 15 मा सफल थापा, जर्सी नम्बर 2 मा शिशिर थापा, जर्सी नम्बर 13 मा वीरेन्द्र मल्ल, जर्सी नम्बर 14 मा दिवन थापा, जर्सी नम्बर 16 मा असीम थापा, जर्सी नम्बर 17 मा सिजन सारू, जर्सी नम्बर 7 मा निश्चय थापा, जर्सी नम्बर 4 दिपेन गुरुङ, जर्सी नम्बर 3 सोनम एसके सरी, जर्सी नम्बर 10 अफरोज अली, जर्सी नम्बर 11 निश्चल गुरुङ, जर्सी नम्बर 12 विनोद गुरुङ, अनिश ठकुरी। त्यसैगरी फोर्थ अफिसियलको भूमिकामा हुनुहुन्छ मंगल थापा, म्याच कमिसनरमा हुनुहुन्छ केशरबहादुर थापा र मेडिकल एसिस्टेन्टमा हुनुहुन्छ रविन आचार्य। म स्याङ्जा जिल्ला फुटबल सङ्घका सम्पूर्ण सदस्य साथीहरूलाई खेलको दौरानमा बलहरू यत्रतत्र जान सक्छ, सम्पूर्ण साथीहरू स्वयंसेवक भाइहरूलाई म।
अलि पछि बस न, अलि पछि।
ए नानी हो, कता जाने हो?
अनि देखेनौ र डोको नाम्लो बोकेर घाँस काट्न जान लागेको।
ए हो त नि गाँठे म मरे।
सबैलाई ताली बजाएर बहिनीहरूलाई सम्मान गरिदिनको लागि म दर्शक महानुभावहरू खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी साफ सिनियर वाफ च्याम्पियनसिप आजको फाइनल खेलको म्यान अफ the match विशिष्ट अतिथि स्याङ्जा जिल्ला फुटबल सङ्घका सदस्य साथीहरूलाई कोअर्डिनेसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
डाउनलोड मलाई दिनु है लिङ्क।
बेस्ट गोलकिपरको भूमिकामा बेस्ट गोलकिपरको भूमिकामा उत्कृष्ट स्थान हासिल गर्ने भाइ ज्ञान शाक्यलाई ताली बजाएर स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान गरिदिनको लागि म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। भाइ सन्देश श्रेष्ठ। त्यसै गरी बेस्ट मिडफिल्डरको भूमिकामा उत्कृष्ट हुनुभएका खेलाडी विशाल पङ्गेनी, वालिङ युथ क्लबका भाइ विशाल पङ्गेनी बेस्ट मिडफिल्डर विशाल पङ्गेनी भाइलाई आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भाइहरूलाई सम्मान पत्र, सम्मान ट्रफी दिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, स्याङ्जा जिल्ला फुटबल सङ्घका अध्यक्ष लगायतका साथीहरूलाई म सहज स्ट्राइकर वालिङ युथ क्लबका निश्चय थापा, Nishchay Thapa best striker best forward, उहाँलाई सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, स्याङ्जा जिल्ला फुटबल सङ्घका अध्यक्ष, स्याङ्जा जिल्ला फुटबल सङ्घका उपाध्यक्ष, स्याङ्जा जिल्ला फुटबल सङ्घका सदस्य साथीहरूलाई पनि कोअर्डिनेसन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
16 number
बेस्ट स्ट्राइकर निश्चय थापालाई ताली लगायतका स्ट्यान्डमा हुने अतिथि महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। बेस्ट कोच शङ्कर धिताल स्याङ्जा दिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथिलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी highest goal scorer Samir Puri. यसै गरी Nishchay Thapa, highest goal scorer Nishchay Thapa, Waling youth क्लबका striker Nishchay Thapa highest goal scorer. म अनुरोध गर्न चाहन्छु। उहाँले आजसम्म 19 गतेदेखि 26 गतेसम्म
विक्रम राणा। त्यसै गरी टिम कोच सागर धिताल एवं म्यानेजर अनुप ढकाललाई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
एफसी भनेको के हो? Syangja football club.
कृपया खेलाडी भाइहरू, एकछिन हाम्रो कार्यक्रम सकिएको छैन, कृपया नगइदिनु होला। प्रमुख अतिथिको अथवा अध्यक्षज्यूको एक दुई वचन सुनेर जानु होला।
त्यसै गरी स्याङ्जा जिल्ला लिग फुटबल टुर्नामेन्ट 2080-81 को प्रथम स्थान हासिल गर्न सफल हुने भाइहरू टिमका स्याङ्जा युवा क्लबका टिम क्याप्टेन, म्यानेजर, कोच अथवा खेलाडी साथीहरू सम्पूर्ण गएर प्रथम स्थानको ट्रफी र नगद चेक लिइदिनु होला, ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र ताली बजाइदिनु होला कृपया।